नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ शुभेच्छा राई।
हजुर, कहाँबाट?
म चाहिँ मिरिकबाट।
हाम्रो ईशाको के पर्ने हो?
ईशाको चाहिँ म दिदी।
दिदी हो?
हजुर।
हिजो लाइभ प्रोग्राम हेर्नुभयो?
हजुर।
नानी सेमी फाइनल पुग्यो है?
हजुर।
कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो।
हो, गाउँवासीलाई के भन्न चाहनुहुन्छ?
सबैलाई र जसले पनि हाम्रो बहिनीलाई सपोर्ट गर्नुभयो है, सबैलाई धेरै धेरै धन्यवाद र आउँदो दिनहरूमा पनि यसरी नै माया, सपोर्ट र भोट गरिदिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा साटेको छु।
Thank you. Isha, अब सेमी फाइनलमा त दह्रो भिडान्त पर्छ है? हो, कस्तो भएर ढुकढुक लागेको छ कि रमाइलो लागेको छ? रमाइलो लागेको छ। अनि तपाईँ कहिले काठमाडौँ आउनुभएको?
म चाहिँ 5 डेजहरू चाहिँ भयो।
हो, दौडधुप पुरा चलिरहेको छ?
आएको। हजुर। हजुर।
रमाइलो पनि हुँदो रहेछ भोइसमा?
हजुर, धेरै रमाइलो पनि हुँदैछ, साथै एकदम नर्भस मोमेन्टहरू पनि हुँदो रहेछ यसरी रिजल्ट टाइमतिर।
हो, हिजो नानी सेलेक्ट हुँदा कति खुसी हुनुभयो?
हजुर। एकदमै खुसी थिएँ, साथै धेरै नर्भस पनि थिएँ रिजल्ट के हुन्छ भनेर।
हो, हो, आउने दिनहरूमा नानीलाई के भन्न चाहनुहुन्छ?
आउँदो दिनहरूमा चाहिँ हाम्रो बहिनी यसरी नै अघि बढोस् है र उसको फ्युचर चाहिँ एकदमै ब्राइट होस् भन्ने चाहिँ म।
तपाईँलाई एउटा कुरा सोधौँ न, तपाईँहरूको मिरिक, दार्जिलिङ मिरिक, मिरिक कुन ठाउँ?
हजुर। मिरिक हामी चाहिँ नन्दुलाल गाउँ, हामी चाहिँ एकदम भिलेज एरिया नै पर्छ।
हजुर,
हजुर, चियाबारी।
यो गाउँसँग मिङछमाको, मिङछ योभन्दा अगाडिको भोइसको मिङछमासँग तपाईँहरू के रिलेटिभ छ, केही छ त्यो गाउँसँग?
हजुर, मिङछमा चाहिँ हामी एउटै भिलेजबाट नै हो र उहाँ चाहिँ मेरो बहिनी नै पर्छ।
अनि हाम्रो यहाँ निशा पनि मिङछमाको रिलेटिभ जस्तै जस्तै हो?
हजुर, ईशा पनि रिलेटिभै।
त्यो गाउँको मान्छेले कस्तो पानी खान्छ र यस्तो गीतहरू गाउन सक्छ? कस्तो छ त्यहाँको पानी? कस्तो छ पानी? मिठो छ कि मतलब गाउँै त्यस्तो छ कि कस्तो छ? एकदमै खतरा खतरा कलाकारहरू जन्माउँछ त्यहाँ। त्यो गाउँ कस्तो छ?
गाउँै त्यस्तो छ जस्तो लाग्छ।
रमाइलो छ हो?
हजुर, एक भनौँ साङ्गीतिक क्षेत्रमा पनि राम्रो अनि नृत्य साथै अन्य अन्य कुरामा धेरै एक्टिभ हुनुहुन्छ हाम्रो गाउँको।
नन्दुलाल गाउँ है। Thank you Nandulal गाउँ, तपाईँहरूको अति नै राम्रो कलाकारिता जन्माउने ठाउँ। हाम्रो मनोमनदेखि नै तपाईँहरूको गाउँलाई सेल्युट है। अनि अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो नानीको बारेमा, हाम्रो निशाको बारेमा? अब फाइनलको अब सुरुवात हुन लाग्यो, के भन्न चाहनुहुन्छ भोटिङहरूको बारेमा?
फर्स्ट अफ अल त बहिनीको प्र्याक्टिस है, उसले धेरै प्र्याक्टिसहरू गरिरहेको हुन्छ र उसलाई चाहिँ यति भन्न चाहन्छु, यसरी नै प्र्याक्टिस गरोस्, हार्डवर्क गरोस् र फ्युचरमा चाहिँ धेरै धेरैभन्दा धेरै नै अघि बढेर जाओस् है। र भोटिङको विषयमा भन्दाखेरि चाहिँ र जति पनि जतिजनाले पनि हाम्रो बहिनीलाई सपोर्ट गर्नुभएको छ, भोट देश विदेशमा रहनुभएका र साथै मिरिक, दार्जिलिङ, नेपाल, उहाँहरूलाई धेरै धेरै धन्यवाद र आउँदो दिनहरूमा पनि यसरी नै हाम्रो बहिनीलाई माया, सपोर्ट अनि भोट गरिदिनुहोस् होला।
Thank you miss Nisha.
Thank you.
Thank you. फाइनलीमा दमदार चाहिँ प्रस्तुति दिने है त है।
हुन्छ।
Thank you, bye bye, bye bye.